आजको यो विश्लेषणमा हामी एउटा यस्तो गम्भीर विषयमा प्रवेश गर्दैछौँ जसले हाम्रो वर्तमान मात्र होइन, भविष्यलाई पनि सिधै प्रभाव पारिरहेको छ। राणा शासनकालमा जानी जानी सर्वसाधारणलाई शिक्षाबाट वञ्चित राखिएको ऐतिहासिक यथार्थता हामी सबैलाई थाहै छ। तर के त्यसको विरासतले आजको यो एआई युगसम्म पनि सिङ्गो राष्ट्रलाई गाजिरहेको छ त? आउनुहोस्, उपलब्ध स्रोत र तथ्याङ्कका आधारमा नेपालको साक्षरता सङ्कटको गहिरो चिरफार गरौँ। एकपटक इतिहास फर्केर हेरौँ। 104 वर्ष लामो राणा शासनकालमा शिक्षालाई कसरी मुठीभर कुलीन वर्गमा मात्र सीमित राखियो भन्ने कुरा साँच्चीकै आश्चर्यजनक छ। कल्पना गरौँ त, सन् 1950सम्म आइपुग्दा देशभरि जम्मा 256वटा प्राथमिक विद्यालय थिए भन्दा पत्याउन गाह्रो पर्छ। त्यति बेला साक्षरता दर 1देखि 2%को हाराहारीमा मात्र थियो। तर 1951मा प्रजातन्त्र आएपछि शिक्षामा साँच्चै नै एउटा ठूलो विस्फोट भयो र त्यसैको बलमा आज 2024सम्म आइपुग्दा हामीले 77.2%को साक्षरता दर हासिल गरेका छौँ। झट्ट सुन्दा लाग्छ, ओहो, हामीले त निकै प्रगति गरेछौँ। तर पर्खनुहोस्, कथाको अर्को पाटो अझै बाँकी छ। यो उत्साहजनक प्रगतिको बावजुद पनि समाजको एउटा ठूलो हिस्सा अझै अन्धकारमै छ। तथ्याङ्कले स्पष्ट देखाउँछ कि 5 वर्षभन्दा माथिको झण्डै एक चौथाइ जनसङ्ख्या अझै पनि सामान्य अक्षर पढ्न वा लेख्न सक्दैन। प्रतिशत सुन्दा सायद अलि अमूर्त लाग्न सक्छ, त्यसैले यसलाई मानिसको वास्तविक संख्यामा गनेर हेरौँ। यो भनेको 70 लाखभन्दा बढी मानिस हो। हो, 70 लाख। यो कुनै सानोतिनो चान्चुने संख्या होइन। यो त अवसरबाट वञ्चित लाखौं नागरिकहरूको वास्तविक र डरलाग्दो यथार्थ हो। आखिर यति धेरै मानिस किन पछाडि परे त? अब लागौं यो लुकेको साक्षरता संकट र आधुनिक शिक्षामा रहेको गहिरो असमानताको पाटो खोतल्न। राष्ट्रिय औसतको यो सुनौलो पर्दा पछाडि गहिरो र अदृश्य असमानताहरू लुकेर बसेका छन्। यो तालिका हेर्दा भूगोल, सम्पत्ति र जातका आधारमा शिक्षामा कति विशाल खाडल छ भन्ने प्रष्ट हुन्छ। शहर र गाउँबीचको फरक त छँदैछ, तर धनी र गरिब बीचको साक्षरता दरमा रहेको झण्डै 40%को खाडल झनै कहाली लाग्दो छ। अझ स्रोतले उल्लेख गरे अनुसार तराईका दलित महिलाहरूमध्ये झण्डै एक तिहाईले त कहिल्यै विद्यालयको अनुहार नै देख्न पाएका छैनन्। यसले हाम्रो विकास कति असमान छ भन्ने छर्लङ्ग पार्छ। र यहाँनिर अर्को डरलाग्दो चित्र छ। भर्ना त हुन्छन्, तर कति विद्यार्थी विद्यालयमा टिक्छन् त? कक्षा 8सम्म 85% विद्यार्थीहरू विद्यालयमा हुन्छन्, तर कक्षा 12सम्म पुग्दा नपुग्दै यो संख्या ह्वात्तै घटेर मात्र 33%मा झर्छ। 85बाट सिधै 33। यो भनेको बीचमै पढाइ छोड्ने अर्थात् ड्रप आउटको भयानक सङ्कट हो। अब प्रश्न उठ्छ, किन यस्तो भइरहेको छ? स्रोत सामग्रीलाई केलाउँदा मुख्यतया चारवटा प्रणालीगत विफलताहरू देखिन्छन्। पहिलो, चरम गरिबी, जसले बालबालिकालाई स्कुलको सट्टा बालश्रममा धकेल्छ। दोस्रो, समाजमा गहिरो गरी जरा गाडेको जातीय र लैङ्गिक बहिष्करण। तेस्रो, कक्षा कोठाभित्रको राजनीतिक हस्तक्षेप। कतिपय अवस्थामा त पढाउनुको सट्टा राजनीतिक नेताहरूको झोला बोक्ने प्रवृत्ति समेत देखिएको स्रोतमा उल्लेख छ। र चौथो, वयस्क साक्षरता कार्यक्रम त चलाइन्छ, तर सिकेका कुरा अभ्यास गर्ने फलोअप कार्यक्रमै नहुँदा ती सबै बिर्सिँदै जाने अवस्था छ। त्यसो भए एकछिन कल्पना गरौँ न त, 100%को दृष्टिकोण। यदि साँच्चै नै देशका सबै नागरिक शिक्षित हुने हो भने हाम्रो अर्थतन्त्र र समाजमा कस्तो विशाल र सकारात्मक परिवर्तन आउला। तथ्याङ्कले एउटा निकै रोचक कुरा देखाउँछ। साक्षरताको स्तरलाई मात्र एक कदम माथि उठाउँदा पनि गरिबीमा पर्ने सम्भावना सिधै आधा अर्थात् 50%ले घट्दो रहेछ। अझ स्तर 3को साक्षरता हासिल गर्ने हो भने त यो 80%ले कम हुन्छ। स्वास्थ्यकै कुरा गर्ने हो भने पनि एक शिक्षित आमाले आफ्ना बालबालिकाहरू 5 वर्षभन्दा बढी बाँच्ने सम्भावना 50%ले बढाउँछिन्। यसको मतलब शिक्षा भनेको किताब पढ्न जान्नु मात्र होइन रहेछ, यो त जीवन रक्षा र गरिबी निवारणको सबैभन्दा बलियो हतियार पो रहेछ।
तर समय निकै बदलिसकेको छ। अब प्रवेश गरौँ एआई युगको खतरा र विश्वव्यापी अस्तित्वको लागि साक्षरताको पुनर्व्याख्यामा। आजको दिनमा अक्षर चिनेर मात्रै पुग्दैन, किनकि सम्पूर्ण विश्व अहिले अत्यन्तै द्रुत गतिमा डिजिटल र आर्टिफिसियल इन्टेलिजेन्स निर्देशित अर्थतन्त्रतर्फ अगाडि बढिरहेको छ।
यहाँनिर हामीले बुझ्नै पर्ने एउटा गम्भीर विरोधाभास छ। एकातिर साक्षरताको सरकारी परिभाषा छ, जसमा आफ्नो नाम लेख्न, सामान्य मोबाइल चलाउन र क्यालेन्डर पढ्न सक्नुलाई साक्षर मानिएको छ। तर के आजको आधुनिक कार्यक्षेत्रमा टिक्न यति कुरा पर्याप्त छ त? पक्कै छैन। आजको वास्तविकता भनेको डिजिटल साक्षरता, IT सिप, इन्टरनेटको सही प्रयोग र आर्टिफिसियल इन्टेलिजेन्ससँग आफूलाई ढाल्न सक्ने क्षमता हो। सरकारी मानक त पूर्ण रूपमा पुरानो भइसक्यो। यो तुलना हेर्दा जो कोहीलाई पनि डर लाग्न सक्छ। बायाँतर्फ विश्व छ, जुन एआई, कोडिङ र विशाल डिजिटल अर्थतन्त्रमा छलाङ मारिरहेको छ, अनि दायाँतर्फ हाम्रो आफ्नै वास्तविकता छ, हाम्रा सरकारी विद्यालयहरू। तथ्याङ्क अनुसार जम्मा 12% सरकारी विद्यालयमा मात्र इन्टरनेट छ र अझै पनि 1,19,000 विद्यालयहरूमा त बिजुली नै पुगेको छैन। यो कत्रो ठूलो खाडल हो। स्रोतमा उल्लेख गरिएको यो भनाइले डिजिटल विभाजनको खतरालाई चटक्कै प्रष्ट पारेको छ। एआईको युगमा निरक्षर हुनु भनेको स्मार्टफोन बोकेर अँध्यारोमा हिँड्नु जस्तै हो। हातमा प्रविधि भएर मात्र के गर्नु जब त्यसलाई उपयोग गर्ने ज्ञान नै छैन? IT सिप नहुनु भनेको त आजको दिनमा आर्थिक र सामाजिक रूपले पूर्ण सीमान्तकृत हुनु हो। स्रोतहरूले यहाँ गम्भीर संरचनात्मक विफलताहरूलाई औल्याएका छन्। विकासका कार्यक्रमहरूमा रहेको शहरी पूर्वाग्रह हेरौँ न। काठमाडौँका स्कुलहरूमा स्मार्ट क्लासरुम बनिरहँदा कर्णालीका स्कुलहरू अझै अँध्यारोमै छन्। अझ ग्रामीण क्षेत्रका 98,000 भन्दा बढी विद्यालयमा त छात्राहरूका लागि एउटा गतिलो शौचालयसम्म छैन। सन् 2008 यता साक्षरता कार्यक्रमकै नाममा 11 अर्ब रुपैयाँ स्वाहा भइसक्यो। तैपनि आधिकारिक रिपोर्टको दावी विपरीत 15 जिल्लाहरू अझै पूर्ण साक्षर हुन सकेका छैनन्। यो साँच्ची नै चिन्ताजनक विषय हो। तर निराश मात्र भएर बस्ने बेला छैन, यसलाई उल्ट्याउनै पर्छ। त्यसैले अब कुरा गरौँ 6 बुँदे समाधान र भविष्यको लागि एक ठोस मार्गचित्रको, जुन नीति निर्माताहरूका लागि सिफारिस गरिएको छ। स्रोतहरूले यहाँ एउटा गजबको तर्क दिएका छन्। राजनीतिक नेताहरूका लागि गाडी किन्न छुट्याइने बजेटभन्दा प्रत्येक विद्यालयमा आधारभूत सोलार र इन्टरनेट जोड्न लाग्ने लागत निकै कम छ। यो 6 बुँदे योजनाले यही पूर्वाधारलाई पहिलो प्राथमिकतामा राख्छ। यसमा कक्षा 6 देखि नै IT र कोडिङ अनिवार्य गर्ने, ड्रपआउट रोक्न गतिलो दिवा खाजा र शौचालय बनाउने र ग्रामीण क्षेत्रमा पढाउने शिक्षकहरूलाई दोब्बर तलब दिएर त्यहाँ राजनीतिक हस्तक्षेपलाई शून्य बनाउने जस्ता अत्यन्तै व्यावहारिक कदमहरू समावेश छन्। यो सम्पूर्ण विश्लेषणको अन्त्यमा हामीले विकासको यो दौडमाथि एउटा गम्भीर प्रश्न भने उठाउनै पर्छ। जब देशको एक चौथाइ जनसङ्ख्या सामान्य अक्षर समेत चिन्न नसक्ने गरी पूर्ण रूपमा अन्ध्यारोमा छ, तब के हामी यो आर्टिफिसियल इन्टेलिजेन्सको युगमा विश्वसँग प्रतिस्पर्धा गरेर टिक्न सक्छौँ त? यो केवल एउटा शिक्षाको मुद्दा मात्रै होइन रहेछ, यो त सिङ्गो राष्ट्रको अस्तित्व र भविष्यको कुरा हो। अब डिजिटल साक्षरता सहितको 100% साक्षरताका लागि तत्काल ठोस कदम चाल्न ढिला भइसकेको छ।